हेलो अनि नमस्ते। नेपाल वातावरण पत्रकार समूहको प्रस्तुति कार्यक्रम नयाँ पुस्ता लिएर हामी तपाई कहाँ आइसक्यौं। कार्यक्रम नयाँ पुस्तामा हामी किशोर किशोरीका खुसी अनि पीडा साट्ने गर्छौं। साइकलवाली कल्पना, चस्मा पाएर दंग। आफ्नो दाई र परिवारको समस्यालाई बुझेर दाईलाई सहयोग गर्न कल्पनाले साइकलमा नै व्यापार सुरु गर्नुभयो। यो व्यापारले कल्पनालाई गजबको आत्मविश्वास दिएको छ।
आफूलाई स्याहार सुसार गर्ने दाईको दुःख देख्न नसकेर कल्पनाले पनि साइकलको साथ लिनुभयो। कक्षा 11मा पढ्दै गर्नुभएकी कल्पना दिनहुँ आफ्नो कक्षापछि साइकलमा सामान बोक्दै पसल पसल धाउनुहुन्छ।
म जब एसएलसी दिएर काठमाडौँ आएँ होइन, अनि मेरो दाइले पनि यस्तै काम गर्नुहुँदो रहेछ। दाइले गरेको दुःख देखेर अनि दाइले गरेको दुःखलाई मैले फिल गरेँ। अनि मैले पनि दाइलाई पनि म यही काम गर्छु दाइलाई भने, अनि मैले यही काम गर्न सुरु गरेँ।
हाल नेपालटारमा बस्दै आउनुभएकी कल्पनाले यसरी काम गर्न थालेको पनि 8 महिना भइसकेको छ। दिनहुँ 5 घण्टा उहाँ पसल पसलमा सामान बेच्नका लागि जानुहुन्छ। सामान बेच्नका लागि कल्पनाले 2-3वटा रुट पनि बनाउनु भएको छ। दिन बिराएर सामान बेच्न जाँदा धेरै बिक्री हुन्छ अनि नाफा पनि धेरै नै हुन्छ।
मैले व्यापार गर्न जाँदाखेरि चाहिँ सुरु सुरुमा साथीहरूले जिस्काउँथ्यो, अनि बाटोमा अब कुनै टिचरहरू यस्तो देखे पनि लाज लाग्थ्यो। अरू झन् अब केटाहरू चाहिँ केटी मान्छेले अब कुनै काम गरे देखेपछि हाँस्दै हिँड्ने यस्तो हुन्थ्यो।
यसरी आफ्नो खुट्टामा उभिन खोज्दा कल्पनाले धेरै समस्या भोग्नु भएको छ। तर उहाँ कहिले नडगमगाई निरन्तर आफ्नो साइकलको पाङ्रासँग गुडिनै रहनु भएको छ, किनभने यसले उहाँलाई परिवारमा खुसी ल्याउन मद्दत पुर्याएको छ। साथै उहाँको आत्मबल पनि बढेको छ।
अब अरूले जे भने पनि आफू काम भनेको काम हो। अब छोरी मान्छे, अब हाम्रो नेपालमा छोरी मान्छेले केही गर्न सकेको छैन। अब त्यस कारणले गर्दा अब छोरी मान्छे भए पनि केही गर्न सक्छ भन्ने कुरा हिम्मत जुटाउनका लागि मैले यो काम गर्न थालेँ।
स्याबास कल्पना। अब अर्को स्टोरी। ब्ल्याकबोर्ड धमिलो, अलि परका वस्तु सबै धमिलो, तर जब गाउँमा नै आई क्याम्प आयो, चस्मा पाइयो अनि त जीवन नै बदलियो।
बाँके टिटिहिरियाकी कक्षा 10मा अध्ययनरत सुनिता थापा लामो समयदेखि आँखा सम्बन्धी समस्या खेप्दै आउनु भएको छ। सुनिताले बायाँ आँखाले देख्न सक्नुहुन्न, दायाँ आँखाले पनि नजिकको वस्तु देख्न र पढ्न गाह्रो हुने समस्या छ। गाउँमै आफ्नो विद्यालयमा आँखा शिविर सञ्चालन हुने खबरले उत्साहित हुनुभएकी थापाले निशुल्क आँखा शिविरमा आँखा परीक्षण गराउनुभयो। परीक्षणपछि चिकित्सकहरूले थापालाई चस्मा लगाउने सल्लाह दिँदै चस्मा दिए।
नाम, उमेर।
चस्मा लगाएपछि थापालाई नजिकको देख्न र पढ्न सहज भएको छ।
कस्तो भन्दा टाढाको वस्तु चाहिँ हेर्न आउँदैन अरे, अनि अलिक फरकै छ नलगाउँदा र लगाउँदा त।
अनि तपाईँलाई अलिक के इजी भएको छ यसले?
थाहा छ,
अब तपाईँ पढ्न राम्रोसँग सक्नुहुन्छ?
सक्छु होला।
सुनिता जस्तै उहाँका साथी मनिषा विकलाई पनि आँखा दुख्ने र नजिकको वस्तु राम्रोसँग देख्न नसक्ने समस्या थियो। चिकित्सकहरूले मनिषालाई चस्मा समेत दिएपछि मनिषा मक्ख पर्नु भएको छ। मनिषा र सुनिता जस्तै उहाँका साथीहरू तिर्सना योगी, रोशन शाही, सन्ध्या परियार र दक्षिणा बुढाले पनि आफ्नै गाउँको विद्यालयमा आयोजना गरिएको शिविरमा आँखा जाँच गराएर चस्मा लिनुभएको छ। दुर्गम क्षेत्रका विपन्न समुदायलाई सहज रूपमा आँखा रोगको उपचार सेवा पुर्याउने उद्देश्यले बाँकेको टिटिहिरियामा निशुल्क आँखा शिविर सञ्चालन गरिएको हो। तीमध्ये 336 जना विद्यार्थीहरू थिए। यहाँ जम्मा 1106 जनाले आँखा परीक्षण गराएका छन्।
आजलाई यति नै। अर्को साता फेरि भेटौँला। सोसियल मिडियामा चाहिँ भेटिराख्नुपर्छ है। बाई।